नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्सको अर्को नयाँ श्रृङ्खलामा। आज पनि हामी एउटा निकै नै रोमाञ्चक लोककथा लिएर उपस्थित भइसकेका छौँ र यो कथा हामीलाई हाम्रो एकदमै प्रिय श्रोता सन्तोष गुरागाईले पठाउनु भएको छ। उहाँले आफ्नो नाम गोप्य राख्न आग्रह गर्नुभएको छ। आजको कथाको शीर्षक रहेको छ शक्तिशाली बोक्सी र बलवान धामी र यो कथा सुरु हुन्छ अब। कथा आजभन्दा धेरै वर्ष अगाडिको हो। पहाडको फेदीमा एउटा सुन्दर गाउँ थियो, जहाँ निकै नै कम घर परिवारहरू बस्ने भएको कारण बाक्लो बस्ती थिएन। त्यहाँका मानिसहरू खेती किसानी गरेर नै आफ्नो जीविकोपार्जन गर्ने गर्दथे भने कतिपय गाउँलेहरू वन जङ्गलबाट दाउरा सङ्कलन गरेर पनि जीविकोपार्जन गर्ने गर्दथे। त्यहाँका मानिसहरूले थुप्रै वस्तुभाउहरू पालेका थिए, जसकारण ती वस्तुभाउहरूको आहाराको स्रोत भनेको नै वन जङ्गल र बोट बिरुवाहरू थिए, जहाँ गाउँका भुराभुरीहरू घाँस दाउरा गर्न जाने गर्दथे र संयोगवश त्यसै जङ्गलको बीचमा एउटी निकै नै शक्तिशाली बोक्सीको सानो छाप्रो थियो, जहाँ बोक्सीले थुप्रै तन्त्र विद्या र साधना गर्ने गर्दथिन्। उनको छाप्रो बाहिर बगैँचामा विभिन्न मिठा मिठा फलफुलहरूको बोट बिरुवाहरू थियो, जुन देख्दैमा एकदमै सुन्दर र लोभलाग्दो थियो र जसलाई पनि खाउँ खाउँ लाग्ने गर्दथ्यो। त्यो फलफुलहरूको रेखदेख गर्नलाई बोक्सीले एउटा कागलाई राखेकी थिइन्। त्यसैले त्यो कागले कुनै पशु पन्छी वा जनावर आएर फल खान लाग्यो भने उनीहरूलाई चेतावनी दिने काम गर्थ्यो र कोही मानिसहरू आएर खान लाग्यो भने ऊ कराएर बोक्सीलाई बोलाइदिने काम गर्थ्यो। त्यो काग बोक्सीको निकै नै वफादार थियो। त्यस्तैमा एक दिनको कुरा हो, त्यसै गाउँका दुईजना बच्चाहरू ठुली र साने जङ्गलमा घाँस दाउरा खोजिरहेका थिए। खोज्दा खोज्दै उनीहरू जङ्गलको बीचमा त्यही ठाउँमा पुगे जहाँ बोक्सीको छाप्रो रहेको थियो। दिदी ठुली भने घाँस दाउरा खोजिरहेकी थिइन् भने भाइ साने चाहिँ यताउति कुदेर उपद्रव गरिरहेको थियो। त्यस्तैमा सानेको आँखा त्यही बोक्सीको बगैँचामा गयो, जहाँ लटरम्मा आँप पाकिरहेको थियो। यसरी हेर्दैमा खाउँ खाउँ लाग्ने आँप देखेर त सानेलाई निकै नै लोभ लागेर आयो र ऊ आँप टिप्नलाई बोक्सीको बगैँचातर्फ दौडियो। यो देखेर दिदी ठुलीले पनि सानेलाई रोक्नलाई उसको पछाडि दौडिन थालिन्, तर उनीहरूलाई थाहा थिएन कि त्यो जङ्गलको छाप्रोमा एउटा निकै नै शक्तिशाली बोक्सी बस्ने गर्दथिन्। सानेले आँपको रुखमाथि चढेर मजाले आँप टिप्न थाल्यो। यो देखेर ठुलीले भने रुख तल बसेर भाइलाई बोलाउन थालिन्। त्यस्तैमा उनीहरूको आवाज बगैँचामा नै अर्को रुखमा बसेको कागले सुन्यो र त्यो काग उनीहरूलाई धपाउनलाई उडेर आयो। साने रुखमाथि नै बसेर आँप खाइरहेको थियो। त्यसै समय त्यो कागले आएर सानेलाई ठुङ्न लाग्यो र सानेले पनि त्यो कागलाई धपाउन खोज्यो, तर जति प्रयास गर्दा पनि त्यो कागले आफूलाई नछोडेपछि सानेले पनि आफूले खाएको आँपको खोयोले कागलाई हानिदियो। त्यो आँपको खोयोले लागेर काग रन्थनिँदै जमिनमा खस्यो र ठुलो ठुलो स्वरले आवाज निकालेर कराउँदै बोक्सीलाई बोलाउन थाल्यो। बोक्सी आफ्नो छाप्रोभित्र आराम गरिरहेकी थिइन्। यसरी आफ्नो बगैँचाको रेखदेख गर्ने कागले आत्तिँदै बोलाएको सुनेर उनी हतार हतार बाहिर निस्किइन्। यसरी बोक्सीलाई बाहिर निस्किएको देख्ने बित्तिकै ठुलीले हतार हतार सानेलाई खबर गरिन्। बोक्सीले पनि उत्ति नै खेर आफ्नो बगैँचामा त कुनै बच्चाहरू आँप टिपिरहेको देख्ने बित्तिकै हतार हतार लौरो लिएर आइन्। यो देखेर साने पनि छिटो छिटो रुखबाट तल झर्यो र दिदीभाइ नै बोक्सीको बगैँचाबाट फुत्किएर चुइकुच्च ठक्न सफल भए। बच्चाहरूले यसरी आफ्नो बगैँचाको आँप चोरेको र कागलाई पनि घाइते पारेको देखेर बोक्सीलाई एकदमै रिस उठ्यो। त्यसैले उनीले अब ती बच्चाहरूलाई सजाय दिने मनसाय बनाइन्। त्यत्तिकैमा उनको आँखा सानेले कागलाई हानेको खोयोमा गयो, जुन सानेले नै खाएर फ्याँकेको थियो। यो देखेर बोक्सी मक्ख परिन् र उत्ति नै खेर त्यो खोयो टिपेर उनीले सानेलाई सजाय दिनलाई आफ्नो कालो विधि सुरु गर्न थालिन्। यता साने र ठुली भने घाँस दाउरा बोकेर भाग्दै भाग्दै घर आइपुगे। साँझ पर्न थालिसकेको थियो, त्यसैले उनीहरू हातमुख धोएर खाना खान भित्र पसे। त्यस रात उनीहरूले आरामले खाना खाएर सुते। तर जब मध्यरात भयो, सानेको पेट एकदमै चर्किएर दुख्न थाल्यो। त्यसैले ऊ "ऐया मरे आमा" भन्दै कराउन थाल्यो। यसरी साने कराउन थालेको देखेर बुबा आमाले पनि के भयो यसलाई भनेर हेर्न थाले। तब त साने पेट समातेर घोप्टो परेर रोइरहेको देखेर त आमा बुबा र ठुली पनि एकदमै आत्तिए र उनीहरूले तुरुन्तै त्यहाँ गाउँको एकदमै जान्ने धामी बोलाएर फुकफाक गर्न सुरु गरिहाले। धामीले आएर आँगन कोर्यो र जोखाना हेर्न सुरु गर्यो। तब धामीले कुरा बुझिहाल्यो कि सानेलाई त कुनै बोक्सीले बिगार गरिदिएको छ। त्यसपछि धामीले भन्यो कि तपाईको छोरोलाई त बोक्सी लागेको रहेछ, यत्तिकै मन्सिन मिल्दैन, कालो भाले काट्नुपर्छ। यता साने भने फट्याक फटक परिरहेको थियो। आफ्नो छोरोको यस्तो अवस्था देखेर आमाले पनि यताउता केही पनि नसोचिकन खोरबाट कालो भाले निकालेर ल्याएर धामीलाई दिइन्। धामीले पनि काम्दै काम्दै त्यो भालेको बलि चढायो र बल पुर्याएर माग्यो। तर त्यो शक्तिशाली बोक्सीले उत्ति नै खेर मन तरेर एउटा कालो बिरालो पठाइदिए र बिरालोले त्यो भर्खरै ढालेको कुखुरा लिएर त्यहाँबाट जोडले भाग्यो। यो देखेर सबैजना हेरेको हेरै भए र केही पनि बोल्नै सकेनन्। त्यसपछि धामीले फेरि काम्दै अर्को कालो भाले मगायो। तब फेरि सानेको आमाले अर्को भाले खोरबाट निकालेर धामीलाई दिइन्। त्यो भाले धामीले हातमा लिन नपाउँदै उताबाट फेरि बोक्सीले मन तरेर त्यो भालेलाई नि उत्तौलो पारिदिइन्। त्यसपछि त त्यो भालेले उल्टै धामीलाई नै चिथोरेर ठुङ्न थाल्यो। यो देखेर धामी त रिसले आगो भयो। उसले पनि उत्ति नै खेर हातैले त्यो कुखुराको मुन्टो चुडाइदियो र भुइँमा पछारिदियो। तर त्यो भाले त बोक्सीको वशमा परिसकेको थियो। त्यसैले टाउको बिना पनि त्यो त जुरुक्क उठ्यो र उफ्रिँदै आउँदै आफ्ना नङ्ग्राहरूले धामीलाई चिथोर्न थाल्यो र धामीको कपाल समातेर धामीलाई नै लिएर उठ्छु झैँ गरेर पो फटफटाउन थाल्यो। यस्तो शक्तिशाली बोक्सीको खेला देखेर धामीले पनि अब यसलाई त लरो तरो मन्तरले भ्याइँदैन भनेर तुरुन्तै आफ्नो देउतालाई बल पुर्याएर माग्यो र आफ्नो ज्यानलाई ढुङ्गा जस्तो बनाएर वज्रासनमा बस्यो। त्यसपछि त्यो धामी गह्रौँ भएर कपाल चुट्टिँदै तल खस्यो र भाले भने त्यहाँबाट उडेर भाग्यो। यो देखेर धामीले भन्यो कि यो त कुनै लरो तरो बोक्सी विद्या जानेको मान्छे होइन रहेछ, यसलाई ठिक पार्न त कालो बोको नै ढाल्नुपर्छ। तब सानेको बुवाले पनि बाँधेर राखेको निखर कालो बोको फुकाएर ल्यायो र धामीलाई दियो। धामीले भने जल अक्षता गरेर बोको पर्साउन थालिहाल्यो। यता त्यो टाउको छिनेको कुखुरो भने वनमा बोक्सीको घरमा पुग्यो। बोक्सीले त्यो भालेलाई समातेर त्यसको पन्जाबाट धामीको टाउको कपाल निकाली र त्यसलाई एउटा कालो कपडामा हालेर मन्तर्न थाली। यता धामीले पनि रिसाउँदै म अब त्यो बोक्सीलाई कहाँ बाँकी छोड्छु र च्वाट्टै त्यसको गर्दन छिनाउँछु भन्दै एक हात लामो खुकुरी उचालेर कालो बोकोलाई मार हान्न मात्र के लागेको थियो, उता बोक्सीले पनि त्यो धामीको कपाललाई मन्तरेर फुकिहाली र यता धामी त खुकुरी उठाएर अडिएको अडियै भयो, डेग्नै चल्न सकेन। ऊ त न बोल्न सक्छ न चल्न सक्छ, खालि मुख आ पारेर बाएर एका ठाउँमा मात्र हेरेर खुकुरी उचालेको उचालै ऊ त कुजो भएर उभियो। यो देखेर सानेको घरको सबैजना आत्तिन थाले। गाउँको सबैभन्दा बलवान धामीलाई पनि बोक्सीले कुजो बनाइदिइसकेपछि त अब कसैले पनि सानेको उपचार नै गर्न मानेनन्। यता साने भने पेट समातेर घोप्टो पर्दै ऐया मरे बाबा मरे आमा, पेट दुख्यो मर्न लागे भन्दै कराउन थाल्यो। आफ्नो छोराको यस्तो अवस्था देखेर बुबा आमा र ठुलीले गाउँमा सबैजनासँग हार गुहार मागे र कति धामी झाँक्रीलाई मद्दत गर्न र आफ्नो छोरालाई बचाइदिन आग्रह गरे। तर त्यस्तो गाउँकै खप्पिस धामीलाई समेत कुँजो पार्ने शक्तिशाली बोक्सीको खेला देखेर सबैजना डराएर बोक्सीको तन्त्रको सामु धामी झाँक्रीको मन्त्रले घुँडा टेक्यो र भुइँमा पेट समातेर छटपटिएको सानेले हेर्दा हेर्दै आफ्नै बुबा आमाको सामु प्राण त्याग्यो। बिचरा सानेको आमा बुबाको संसार नै भताभुङ्ग भयो। उनीहरूको भर्खरको नाबालिग छोरो खेल्ने कुद्ने उमेरमा नै अस्ताइसकेको थियो।
त्यसैले उनीहरू त रोएर मुर्छा परेर ढल्न थालिसकेका थिए। गाउँलेहरूले नि विधिको विधान यस्तै रहेछ, रोइ कराई गरेर के गर्छौ भन्दै उनीहरूलाई सम्झाउन थाले र भोलिपल्ट बिहानै उनीहरूले सानेको लासलाई लगेर गाडिदिए र सानेको अन्तिम संस्कार गरे। अब त्यो गाउँका सबै गाउँलेहरू त्रसित बनेका थिए। गाउँमा धामीहरूभन्दा शक्तिशाली बोक्सी आएपछि अब गाउँमा डरको माहौल बन्न थाल्यो। मानिसहरूले वनजङ्गल त जान नै छोडिदिए। दिउँसै पनि उनीहरू डराई डराई हिँड्न थालेका थिए। कतिपयले त डरले गाउँ नै छोडेर भाग्न थाले भने कतिपय मान्छेहरू त घरबाट पनि निस्किन कम गर्न थाले। गाउँ पुरै सुनसान बन्न थाल्यो। रातको समयमा त यस्तो लाग्थ्यो कि त्यो कुनै निर्जन बस्ती नै हो, किनकि बोक्सीको आँखा पर्ने डरले मानिसहरू अन्धकारमा आफ्नो घरमा बत्ती बाल्न समेत डराउने गर्थे। गाउँलेहरू साँझ पर्नु अघि नै बत्ती निभाउँथे र निदाउँथे। त्यसैले त्यो गाउँ नै पुरै चकमन्न बन्न थालिसकेको थियो। त्यस्तैमा एक रातको कुरा हो। कुनै समय त्यही गाउँमा बस्ने लोके भन्ने व्यक्ति जङ्गलको बाटो हुँदै गाउँतर्फ आइरहेको थियो। लोकेले गाउँ छोडेको लगभग 15 वर्ष जति भइसकेको थियो। ठ्याक्कै 15 वर्ष अघि उसलाई पँधेरोमा पानी थाप्न जाँदा बनझाक्रीले लिएर गएको थियो। त्यसपछि त उसले न आफ्नो घर देख्न पाएको थियो, न त बुबा आमाको मुख नै देख्न पाएको थियो। बनझाक्रीसँग विद्या लिएपछि ऊ 15 वर्षपछि घर फर्किँदै थियो। त्यसैले उसलाई बोक्सीको बारेमा केही पनि थाहा थिएन। ऊ जङ्गलको बाटो हुँदै एक्लै घर आइरहेको थियो। जङ्गल त उसले आरामले नै पार गर्यो, केही समस्या भएन। तर जब ऊ जङ्गल पार गरेर चिहान डाँडानिर पुग्यो, त्यहाँको भयानक दृश्य देखेर त ऊ हेरेको हेरै भयो। उसले त्यहाँ चिहान डाँडानिर देख्यो कि यति अन्धकार रातमा दुईजना व्यक्तिहरू त त्यहाँ बुरुक बुरुक उफ्रिँदै नाचिरहेका थिए। एउटा अलि बच्चा जस्तो देखिन्थ्यो भने एउटा अलि ठुलै मान्छे थियो। यस्तो देख्ने बित्तिकै लोकेले वरपर भुइँमा हेऱ्यो। त्यहाँ त उसले एउटा ठाउँमा ठुलो खाल्डो खनेको देखिहाल्यो। यो देखेपछि त उसलाई बुझ्न धेरै समय लागेन कि त्यहाँ केही भइरहेको छ, किनकि उसले सुनेको थियो कि औँसीको रातमा बोक्सीले गाडेको बच्चा निकाल्छ र प्राण भरेर त्यसलाई आफ्नो इसारामा नचाउँछ। र उसलाई यो पनि थाहा थियो कि यदि त्यति नै बेला त्यो बच्चालाई बोकेर खोलो कटाउन सक्यो भने त्यो बच्चा फेरि फर्केर जिउँदो हुनेछ। यस्तो थाहा पाएर लोकेले विचार गर्यो कि यत्रो वर्षपछि आज गाउँ टेकेकै दिन कुनै भलो काम हुने भयो। यो सोचेर ऊ चिल्ले चल्ला देखेपछि जसरी दाउ कुरेर बस्यो र जब त्यो बोक्सीको आँखा बच्चाबाट हट्यो तब उसले बाघले मृग झम्टे जसरी त्यो बच्चालाई समात्यो र काँधमा हालेर जोडले भाग्न थाल्यो। यो देखेर बोक्सीले पनि रिसले आगो हुँदै लोकेलाई लखेट्न थाली। तर लोके भने पछाडि हेर्दै नहेरी बेगले कुदिरहेको थियो, किनकि लोकेलाई थाहा थियो कि बोक्सीले नचाहेको बच्चा लिएर भाग्दा पछाडि फर्केर हेर्नु हुँदैन। त्यसैले ऊ दायाँ बायाँ केही पनि नहेरिकन सिधै खोलो भएको ठाउँतर्फ कुद्यो र हतार हतार गरेर त्यो बोक्सीले पक्डिनुभन्दा अगाडि ऊ खोलो पार गरेर गाउँमा छिर्यो। यो देखेर बोक्सी पनि रिसले आगो हुँदै भनी, मेरो मदौरो उम्काई भागिस, आज तँलाई म त्यही चिहानमा नगाडी छोड्दिन। यति भन्दै बोक्सीले बाण छोडिहाली। त्यो बाणले कुदिरहेको लोकेको कानमा लाग्यो र ऊ रोकियो। खोला कटेपछि त अब लोके धामीलाई कुनै रोकटोक नै थिएन, किनकि बोक्सीको खेलाबाट उसले बच्चालाई उम्काइसकेको थियो र खोलो तारिसकेको थियो। त्यसैले अब बच्चालाई जमिनमा राखेर ऊ पनि पछाडि फर्कियो र बोक्सीलाई हेरेर जङ्गिँदै भन्यो, तैँले चाहिँ के निर्दोष सम्झ्याछस् र मलाई? आज तँलाई सात गाउँ कटाउन नसके म पनि बुनझाक्रीको चेलो होइन लुज्जा। यति भन्दै लोके पनि सुरो बन्न थाल्यो। त्यसपछि खोलावारी बोक्सी बसेको थियो भने खोला पारी लोके धामी।
बोक्सीले आफ्नो नङबाट आगोको ज्वाला निकाल्दै भयङ्कर लप्का बनाएर लोके धामीलाई प्रहार गरी। त्यो भयङ्कर आगोको लप्का खोलो कटेर आउन नपाउँदै लोकेले नि मन्त्र फुकेर खोलाको पानी माथि उठायो। पर्खाल जस्तो तगारो बनेको खोलाको पानीले बोक्सीको आगो जति सबै निभाइदियो। त्यसपछि लोकेले फेरि मन्त्र फुकेर त्यही पानीले बोक्सीलाई हान्यो। खोलोको पानी पनि ज्वार भाटा जस्तो उठेर बोक्सीलाई नै डुबाउन लाग्यो। तब बोक्सीले पनि आफ्नो तन्त्रको बलले ठुलो आँधीबेरी ल्याएर त्यो पानीलाई खोलो नै रित्तिने गरेर उडाइदिए। त्यसपछि बोक्सीले फेरि राता राता आँखा पार्दै अब म तँलाई कहाँ छोड्छु र, नडसी छोड्दिन भन्दै मन्तरेर नागको झुन्ड आकाशबाट बर्साउन थाली। लाखौँ करोडौँ सर्पहरू आकाशबाट पानी परेझैँ खस्न थाले। यो देखेर लोके धामीले पनि गरुडको आह्वान गरिहाल्यो र लाखौँ करोडौँ गरुड आएर त्यो झरिरहेको सबै सर्पलाई आफ्नो चुच्चो र पन्जाले समातेर लिएर गयो। यो देखेर बोक्सी त झन् धेरै नै रिसाई र त्यसले अझै आफ्नो तन्त्र विद्याको पराकाष्ठा नै नाग्ने गरी आफ्नो बलले भ्याएसम्म शक्ति निकालेर आकाशमा मेघ बनाई र त्यो धामीले ल्याएको गरुडमाथि त्यही मेघबाट चट्याङ वर्षाउन थाली। चट्याङ लागेर एक एक गरुडहरू धामीको यत्रतत्र खस्न थाले। आफ्नो गरुडहरू यसरी खसिरहेको देखेर धामी पनि रिसले आगो नै भयो र उसले पनि बोक्सीलाई तैँले खोजेको नै हो त भनेर आफ्नो मन्त्र शक्तिबाट ठुलो बतास लिएर आयो। त्यो बतासले आकाशमा भएको मेघ बनाउने सबै बादललाई सोत्तर हुने गरी उडाइदियो र आकाश एकदमै सफा बनाइदियो। यति बेलासम्ममा बिहान पनि भइसकेको थियो र गाउँलेहरूले नि के भएछ भनेर हेर्न आउँदा लोके धामी र जङ्गलको बोक्सीको घमासान युद्ध परेको देखे। छेउमा नै एउटा सानो बच्चा पनि बसेर हेरिरहेको थियो। त्यो बच्चा अरू कोही नभएर धामीले राति बोक्सीको खेलाबाट उम्काएको बच्चा साने थियो। सानेलाई यसरी जिउँदो भएको देखेर उसको बुबा, आमा र दिदी एकदमै खुसी भए। उज्यालो भएर आफ्नो शक्ति कम भएको र गाउँलेहरू जम्मा भएको देखेर बोक्सीले लोकेलाई धम्की दिँदै भनी, आज त उज्यालो भएर बचिस, अब आज राति मैले तँलाई जानेको छु। यति भन्दै बोक्सी त्यहाँबाट सुइकुच्चा ठोकी। यसरी बोक्सीसँग घमासान युद्ध लड्ने धामी देखेर गाउँलेहरूले पनि लोकेलाई हर्ष र उल्लासका साथ गाउँमा स्वागत गरे। झन् सानेको बुबा आमाले त लोकेलाई छोरा फर्काइदिएकोमा धेरै धेरै धन्यवाद दिए। त्यसपछि गाउँलेहरूले लोकेलाई बोक्सीको आतङ्कको बारेमा सबै कुरा बताइदिए र बोक्सीले यो गाउँ छोडेर नगएसम्म हामीले कहिल्यै आनन्दको सास फेर्न सक्दैनौँ भनेर बिन्ती बिसाए। यो सुनेर लोकेले पनि भन्यो कि यदि त्यसो हो भने त्यो बोक्सीलाई म आजै सात गाउँ कटाएर आउँछु। यसो भन्दै लोके जोसमा उठेर जङ्गलमा बोक्सीको छाप्रोतर्फ लाग्यो। तर जाँदा जाँदै लोकेले विचार गर्यो कि जोसै जोसमा गाउँलेहरूलाई बोक्सीलाई सात गाउँ कटाएर आउँछु त भनिहालेँ, तर त्यो बोक्सी यति शक्तिशाली छ कि हिजो राति नै मलाई हम्मे हम्मे परिरहेको थियो। फेरि धेरै शक्ति प्रदर्शनी गर्दा गाउँ र गाउँलेहरूलाई पनि हानि र क्षति पुग्न सक्छ। त्यसैले यो बोक्सीलाई शक्तिले जित्न गाह्रै छ, त्यो भन्दा बरु जुक्तिले नै जित्नुपर्छ। यति सोचेर अब के गर्ने होला त भन्दै लोके उपाय खोज्दै खोज्दै त्यो जङ्गलको बाटो हुँदै बोक्सीको घरतर्फ लाग्यो। बोक्सीको घर पुग्दासम्म त लोकेले उपाय पनि फेला पारिसकेको थियो। उसले बाहिरबाट नै बोक्सीलाई सम्मानका साथ बोलायो। तब बाहिर आएर हेर्दा लोकेलाई आफ्नो आँगनमा देखेर बोक्सी त रिसले आगो भई र फेरि मन्त्र फुक्न थाली। तब लोकेले नि बोक्सीलाई सम्झाउँदै भन्यो कि तिमीले जुन मन्त्र हाने पनि मलाई जित्न सक्दैनौ, त्यसैले दुःख नगरे हुन्छ। यो सुनेर बोक्सीले पनि रिसाउँदै भनिछे, किन र त चाहिँ कहाँबाट पगरी गुथेर आएको धामी होस् र मलाई जित्न सक्ने, तैँले नि मलाई केही गरे पनि जित्न सक्दैनस्। तब लोकेले पनि जुक्ति लगाउँदै बोक्सीलाई हेपे जसरी भन्यो, नाथे पात धरी खान नसक्ने बोक्सीले पनि मसँग के को जोरी खोज्नु? लोकेको यो कुरा सुनेर बोक्सी त छक्कै परी र भनी, होइन त धामी होस् कि हली होस्, यत्रो विद्या जानेर बसेकी मैले नाथे एउटा पात धरी खान सक्दिनँ होला त? त्यसपछि लोकेले नि आफ्नो साथमा ल्याएको अम्रिसोको पात देखाउँदै भन्यो, यत्रो पात खान सक्छौ त तिमीले, त्यही पनि दाँतैले नटोकी। त्यो देखेर बोक्सीले पनि दिमाग लगाइहाली कि यसले पक्कै पनि कुनै चतुराई गर्दैछ, नत्र यस्तो सामान्य कुरा पनि मैले गर्न सक्दिनँ होला त भन्ने सोचेर बोक्सीले नि भनिछ कि त्यसो भए मैले मात्र होइन, तैँले पनि खानुपर्छ यो पात र जसले जित्यो उसले भनेकै मान्नुपर्छ। तब लोकेले पनि मक्क पर्दै भनेछ कि ल बोक्सी, यदि तिमीले जित्यौ भने मलाई 7 गाउँ कटाउ र यदि मैले जितेँ भने म तिमीलाई 7 गाउँ कटाउँछु। यति भनेर दुवैजनाले आफ्नो विद्याको कसम खाँदै सहमति गरेर त्यो अम्रिसोको पात खान तयार भए। लोकेले बाठो बनेर बोक्सीलाई अम्रिसोको पात टुप्पोपट्टिबाट दियो र आफू भने फेदपट्टिबाट निल्न थाल्यो। तर बोक्सीले भने जस्तो आयो त्यस्तै सोझै मुखमा हालिन् र निल्न थालिन्। तब त ठ्याक्कै अम्रिसोको धारिलो टुप्पो बोक्सीको घाँटीमा अड्किएछ र बोक्सीले आत्तिँदै दाँतले टोकिछे र त्यो शर्त हारिछे। तर यता लोकेले भने पुरै अम्रिसोको पात फेदतिरबाट निल्न भ्याएछ र बोक्सीलाई जितेछ। यसरी विद्या कसम खाएर प्रतिस्पर्धा गरेको भएर हारेको बोक्सीलाई लोके धामीले 7 गाउँ कटाइदियो र बोक्सी गएपछि फेरि गाउँमा खुसियाली आयो र सबैजनाले 15 वर्षपछि फर्केर आएको लोके धामीको जय जयकार गर्न थाले र गाउँमा सुस्वागत गरे। त्यसैले त्यही प्रतिस्पर्धाको चिन्ह स्वरूप अहिले पनि अम्रिसोको पातको बीचमा दाँतले टोकेको जस्तो देखिन्छ र त्यसलाई बोक्सीले टोकेको हो भन्ने गरिन्छ। र आजसम्म नि धामी झाँक्रीहरू देउता बस्दा होस् या फुकफाक गर्दा होस्, नकारात्मक शक्तिमाथि सकारात्मक शक्तिको विजयको प्रतीक स्वरूप अहिलेसम्म पनि अम्रिसोको पातको प्रयोग गर्ने गरिन्छ। साथीहरू, यो त थियो आजको डरलाग्दो र रोचक लोककथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूसँग पनि यस्तै रोचक कथा या त डरलाग्दा घटनाहरू छन् भने पक्कै पनि हामीलाई हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। पेज लिङ्क हामीले डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ। र आज पनि हामी विशेष धन्यवादको लागि केही नामहरू लिन गइरहेका छौँ जसले हाम्रो भिडियो हेरेर हामीलाई धेरै माया गरिदिनु भएको छ। उहाँहरू हुनुहुन्छ कमला मल्ल, सिद्धार्थ सिंह राणा, अमिरा बस्नेत, ओमनबाट पद्म आचार्य, बर्दियाबाट योगेश मगर, विजय थिङ, पवन सुब्बा, दुर्गा फ्याबेन लिम्बू, वीरबहादुर परदेशी बाबु, भवि मगर, सपना बराइली, लिम्बू विमल र गोर्खाबाट अमृत रम्तेल लगायतका हाम्रो भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नाम आजको भागमा नै समेट्न नसकिएको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै पनि छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै समेट्नेछौँ। त्यसको साथै आजलाई म र मेरो टिमलाई बिदा दिनुहोस् र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि अवश्य नै गरिदिनुहोला। हस् त नमस्ते, शुभरात्रि।